मान्य सदस्य कान्तिका सेजवाल।
सभामुख महोदय, आज म यो गरिमामय संसदमा नुनिलो नुनको अमिलो कुरा सुनाइरहेको छु। भान्सामा खाना पकाउने बेलामा, नुन हाल्ने बेलामा र होस् वा खाने बेलामा जहिले पनि झस्किनुपर्ने अवस्था छ। नुनमा आयोडिनको मात्रा बढी भएको भ्रमले सधैँ प्रिउल्छ। नेपाल मल्टिमिडिया जर्नलिस्ट नेटवर्कले सातै प्रदेशमा नुन सङ्कलन गरी सरकारी प्रयोगशाला खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा गरेको परीक्षणले त अत्याधिक मात्रामा आयोडिन भएको नुन रिपोर्ट सार्वजनिक भयो। यसले हामीमा देखिएको भ्रम पुष्टि भएको छ। विश्व स्वास्थ्य सङ्गठनले नुनमा 15 ppm iodine हुनुपर्ने मापदण्ड तोकेको छ। छिमेकी मुलुक भारतमा पनि 15 ppm मात्रै तोकेको छ। यी दुवै देशमा उत्पादन स्थलमा 40 ppm मात्रै तोकेको छ। तर अनि हाम्रो मुलुकमा चाहिँ उपभोक्ताले किन्दा 30 ppm र उत्पादनमा 50 ppm आयोडिनको मात्रा तोकिएको छ। अध्ययनले त हाम्रो भान्साको नुनमा 52.2 ppm देखियो। यो त डब्लुएचओले तोकिएको भन्दा झन्डै 3 गुणा भन्दा बढी भयो। विज्ञहरूले हाम्रो घरमा थाइरोइड बढ्नुको एउटा मूल कारण यही हो भन्ने कुराहरू आएको छ।